भन्ने विषयसँग सम्बन्धित सबै पक्षहरू सहमत हुनुहुन्छ भने यो आचार संहितालाई गडगडाट तालीद्वारा लागू गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलि पर्याप्त ताली आएन, धन्यवाद। तपाईले प्रश्न गर्दा कसलाई प्रश्न गर्ने, के प्रश्न गर्ने र कुन विषयमा प्रश्न गर्ने आफूले स्पष्ट हुनुपर्नेछ। हाम्रो आचार संहिता लागू भइसकेको छ। सरकारी कर्मचारी, शिक्षक र सरकारको सेवामा आबद्ध व्यक्तिहरूले यसमा प्रश्न गर्न पाउनु हुने छैन, किनभने यो सरकारका प्रतिनिधिहरूले जनतालाई जवाब दिने कार्यक्रम रहेको हुँदा सरकारका प्रतिनिधिहरू, शिक्षक, कर्मचारी लगायतले यो कार्यक्रमको प्रश्न उत्तरमा भाग लिन पाउनुहुने छैन, किनकि तपाईँ नै जवाब दिने व्यक्तिमा पर्नुहुन्छ। अब म कार्यक्रमको अघिल्लो चरणमा हामी अहिलेसम्म भइरहेका अवस्था र प्रगतिको समीक्षा प्रस्तुत गरिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई माइक्रोफोन दिइदिन अनुरोध गरेँ। त्यहाँबाट हेर्न अप्ठ्यारो होला। माइक्रोफोन प्लिज सरलाई उभिएकै ठाउँमा हुन्छ। माइक्रोफोन म तपाईँले ध्यान दिएर सुन्नुहोला कति प्रगति भएको छ हालसम्म भन्ने कुरामा।
धन्यवाद। आजको यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहने आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू आउँदै हुनुहुन्छ र यो कार्यक्रममा उपस्थित रहनुहुने उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेतागण र उपस्थित सम्पूर्ण जनसमुदाय, यहाँहरू सबैमा हार्दिक नमस्कार। म संक्षेपमा सुन्दरराइजा नगरपालिकाले यो वर्ष सम्पादन गरेका, हिजोसम्म सम्पादन गरेका कामहरूको संक्षिप्त विवरण यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो सार्वजनिक सुनवाई चाहिँ हामीले किन गऱ्यौँ भन्ने विषयमा चाहिँ संक्षिप्त राख्न चाहेँ। यसको सठिक उद्देश्य के हाम्रो उद्देश्य थियो भने नगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवालाई स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन, नगरवासीज्यूहरूसँग अन्तर्क्रिया गर्न, नगरपालिका सरोकारवाला पक्षहरूको कानुन सम्मत सरोकारको विषयलाई ग्रहण गर्न, आगामी दिनमा सार्वजनिक सेवालाई थप व्यवस्थित प्रभावकारी बनाउन नगरवासी तथा आम सरोकारवाला पक्षहरूको सुझाव लिन, नेपालको प्रचलित कानुनले तोकेको चौमासिक अवधिमा सार्वजनिक सुनवाई गर्नुपर्ने जिम्मेवारी पुरा गर्न हामी यति कामका लागि यहाँ उपस्थित भएका छौँ। अब म नगरपालिकाको टेन्टेटिभ हिजोसम्मको वित्तीय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो वित्तीय विवरण चाहिँ चालु खर्च 75,74,67,304 रुपियाँ विनियोजन गर्ने खर्च गर्ने गरी लक्ष्य गरिएकोमा 56,08,72,449 रुपियाँ खर्च भई 74.04%को प्रगति हासिल भएको छ। पुँजीगत खर्च 1 खर्ब 6 अरब 49 करोड 444 खर्च गर्ने गरी लक्ष्य राखिएकोमा 36 करोड 39 19 लाख 35,142 रुपियाँ खर्च भई 33.98% प्रगति भएको छ। वित्तीय व्यवस्थापन 65 लाख विनियोजन भएको थियो, त्यो 100% खर्च भएको छ भने जम्मा 1 अरब 82 करोड 88 लाख 67 हजारको बजेट स्वीकृत भएकोमा 92 करोड 93 लाख 7,592 खर्च भई 50.81% प्रगति भएको विवरण मैले निवेदन गर्न चाहेँ। अहिलेसम्मको राजस्व सङ्कलनको अवस्था चाहिँ 12 करोड 61 लाख 31 हजार सङ्कलन हुने लक्ष्य अनुमान गरेकोमा 13 करोड 35 लाख 32,504 रुपियाँ सङ्कलन भई 105.86% प्रगति भएको छ। विभागीय कोषतर्फ चाहिँ नदीनाला तर्फबाट 4 करोड 14 लाख 1,371 रुपियाँ सङ्कलन हुने लक्ष्य गरिएकोमा 3 करोड 4 लाख 36,008 रुपियाँ सङ्कलन भई 73.51% प्रगति भएको छ। मैले सरस्वती योजनाहरू विकास योजनातर्फ राखेँ। उपभोक्ता समिति मार्फत कुल 225 योजनाहरू, त्यो योजनाको रकम चाहिँ 13 करोड 40 लाख 95 हजार थियो। त्यो सम्झौता भएकामा 112 योजनाहरू सम्झौता भई 7 करोड 69 लाख 80 हजार 158 रुपियाँ भुक्तानी भइसकेको स्थिति छ। ठेक्का वा टेन्डर मध्येबाट 88वटा योजनाहरू सम्झौता भएर कार्यान्वयनमा छन् र भुक्तानीको चरणमा छन्। यो नगरपालिकामा 74-75देखिको बेरोजु 56 करोड 46 लाख 47 हजार 46 लाख 47 हजार रहेकोमा 81-82मा खर्च भएको बेरोजु 27 करोड 91 लाख 85 हजार रुपियाँ बेरोजु खर्च भएर अब बाँकी बेहोरेको 28 करोड 61 लाखमा झरेको छ र यो वर्ष हामीले अस्तिको सरुवा गरेर 3 करोड 7 लाख 4 हजार रुपियाँको छनौटको लागि हामीले महालेखा नियन्त्रक कार्यालयमा पठाएका छौँ। यो सम्परीक्षक भएर आउने क्रममा बाँकी छ। अब हामीले अहिलेसम्म सामाजिक विकासतर्फ भएका कामहरूको म सरसर्ती विवरण प्रस्तुत गर्ने अनुमति चाहेँ। सामुदायिक विद्यालयमा दरबन्दी मिलानको कार्यहरू सम्पन्न भएको छ। त्यसमा 20 जना शिक्षकहरूको आन्तरिक सरुवा भएको छ। काजमा 3 जना काजमा सरुवा दायाँ बायाँ मिलाइएको छ र 3 ठाउँको दरबन्दी काटेर अन्य विद्यालयहरूमा सरुवा व्यवस्थापन गरिएको छ। माध्यमिक विद्यालयमा नगरपालिकाले आन्तरिक लेखा परीक्षण गर्ने कार्यलाई यो वर्षदेखि आरम्भ गरेको छ। योभन्दा अगाडि यो व्यवस्था थिएन। नगरभित्रका 8जना शिक्षाविदहरूको टोली बनाएर 8जना शिक्षाविदहरूको टोली बनाएर हामीले विद्यालयहरूको अनुगमन प्रक्रियाहरू थालेका छौँ। त्यो अनुगमन प्रक्रियाको चाहिँ अन्तिम चरणमा छौँ। यो प्रतिवेदन आउने स्थितिमा छ र त्यसलाई पछि कार्यान्वयन गरिनेछ। अब स्वास्थ्य सेवा अन्तर्गत चाहिँ यो 5000का दरले पाउने 203 जना नागरिकहरूले 96 लाख रकम उपलब्ध गराइसकिएको छ। यो उहाँहरू सबैको जति आवेदन दिनुभएको थियो सबैको रकम उहाँहरूका खातामा गइसकेको छ। नगर प्रमुखसँग घर दैलो स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत चाहिँ 5203 जनालाई सेवा प्रदान गरिएको छ। महिलाको पाठेघर मुखको क्यान्सर सेवा चाहिँ 216 जनाले लिनुभएको छ। सिपमूलक तालिम कार्यक्रमतर्फ तालिम सङ्ख्या 11वटा तालिम सञ्चालन गरेर 235 जनाले त्यो सेवा प्राप्त गर्नुभएको छ भने सचेतनामूलक कार्यक्रम अन्तर्गत 12वटा कार्यक्रम सञ्चालन गरेर 226 जनाले त्यो सेवा प्राप्त गर्नुभएको छ। धार्मिक सांस्कृतिक अन्यतर्फ चाहिँ 5 कार्यक्रमहरू 24वटा कार्यक्रमहरू सम्पादन भएका छन्। 9वटा संस्थाहरू दर्तामा चाहिँ यसको यो वर्ष अघिल्लो वर्षकोमा 9वटा संस्था दर्ता थप भएर 51वटा संस्था हाम्रोमा दर्ता भएको पुगेको छ। अपाङ्ग परिचय पत्र वितरण गर्ने महिला 625 र पुरुष 919 गरी जम्मा 1554 जना हामीसँग अपाङ्ग हुनुहुन्छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको सङ्ख्या 11,224 जना रहेको छ। उहाँहरूको पाउने सुविधाहरू पनि हामीले उपलब्ध गराइसकेका छौँ। आर्थिक विकासतर्फ किसान सूचीकरणको सङ्ख्या 2065 जना थप भई 7,435 जना रहेको छ। पारिवारिक खेतीमा 12 जनाहरूसँग यो सम्झौता गर्ने कामहरू भएको छ। उन्नत बिउ बिजन कार्यक्रममा त 5960 केजी गहुँ र 19,285 केजी धानको बिउ वितरण भएको छ। 19वटा फर्मसँग सम्झौता भएर मौरी पालन कार्यक्रमहरू सञ्चालन भएको छ। स्यालो टुक्रो र मोटर जडान चाहिँ 46 जना कृषकहरूले यो वर्ष सुविधा प्राप्त गर्नुभएको छ। श्रम स्वीकृति 130 जनाले हाम्रा यहाँ सम्पर्क गरेर 130 जनाले श्रम विदेश जानलाई श्रम स्वीकृति लिनुभएको छ। वैदेशिक रोजगारमा जान गएर विभिन्न किसिमका उसमा विपदमा पर्नेहरूको सङ्ख्या 6 जना छ र उहाँहरू त्यसको क्षतिपूर्ति हामी मार्फत दाबी गर्नुभएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 16वटा आयोजनाहरू सञ्चालन भएका छन्। 3वटा सहकारीको विनियम संशोधन भएको छ र 18वटा अनुगमन 18वटा सहकारीको हामीले गरिसकेका छौँ भने वार्षिक विवरण पेश गर्ने सहकारीहरूको सङ्ख्या 41 छ र केही सहकारीहरूले अहिले पनि विवरण पेश नगरेको अवस्था छ। यस वर्ष हामीले सामुदायिक कुकुरको बन्ध्याकरण कार्यक्रमहरू सञ्चालन गरेका छौँ। लम्पी स्किन नियन्त्रणको लागि 12वटै वडामा खोप कार्यक्रमहरू सञ्चालन गरिएको छ। पूर्वाधार विकासतर्फ वार्ड नम्बर 6, 7, 8मा नेपाल शासकीयता पूर्वाधार आयोजना अन्तर्गत महेश्वर सुगर मार्ग र चन्द्रनगर विश्वविद्यालय गोडगाउँ सडकमा ड्रेनसहितको अस्फाल्ट कालोपत्र निर्माणाधीन छ। यसको प्रगति प्रतिशत 60% हाराहारी पुगेको छ। गछियामा वार्ड नम्बर 7 गछियामा 200 मेट्रिक टन क्षमताको शीत भण्डारको निर्माण कार्य सम्पन्न भएको छ। वार्ड नम्बर 1मा नगर अस्पतालको प्रशासनिक भवनको निर्माण कार्य सुरु भएको छ। करिब करिब यो 6 करोडको ठेक्कामा 3 करोड बराबरको काम यो वर्ष हुन्छ भन्ने हामी अपेक्षामा छौँ। भारत सरकारको सहयोगमा वार्ड नम्बर 7मा पञ्चायत माविको सुविधा सम्पन्न भवनको निर्माण कार्य सुरु भई निर्माणाधीन अवस्थामा छ। वार्ड नम्बर 9 स्थित बुधबारे कृषि बजारलाई आधुनिक कृषि बजारको पूर्वाधारको लागि कार्य निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। यसमा थोरै केही समस्याहरू भएर सकिन बाँकी छ। वार्ड नम्बर 1, 3, 5, 9 र 11 को कार्यालय भवनहरू सम्पन्न भए उक्त वडामा आफ्नै कार्यालय भवनबाट हामीले अहिले सेवा प्रवाह गर्न थालेका छौँ। नगर आवास कार्यक्रम अन्तर्गत विपन्न र सीमान्तकृत समुदायका नागरिकको वासस्थानको लागि 105वटा घरहरू निर्माण कार्य सम्पन्न भएका छन्। 46वटा घरहरूको चाहिँ निर्माण निर्माणको लागि सम्झौता भएर अगाडि बढिराखेको छ। यो आउने वर्षदेखि त्यो पनि सम्पादन हुने स्थिति छ। अब कानुन निर्माणको कार्य यो वर्ष 5वटा ऐन निर्माण भएका छन्, 4वटा ऐनको संशोधन भएको छ, 4वटा नियमावली बनेका छन् र 5वटा कार्यविधि बनेका छन्। कार्यविधि संशोधन एउटा र मापदण्ड दुईटा बनेर हामी कानुनी संरचनाहरू बनाएका छौँ। नगर प्रहरी यही आर्थिक वर्षभित्र भर्ना गरेर परिचालन गरिएको छ। सङ्गठन संरचनाहरू कर्मचारीहरूलाई परिचालन गर्ने समग्र पालिकाको कर्मचारी प्रशासनिक सङ्गठन संरचना तयार गरेर शाखा उपशाखा निर्धारण गरी सबै कर्मचारीहरूको कार्यविवरण बनाएर जिम्मेवारी तोकिएको छ। प्रत्येक कर्मचारीहरूसँग नगर प्रमुखसँग प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृतसँग शाखा प्रमुखहरूसँग सम्झौता गरेर कार्य सम्पादन सम्झौता गरिएर कार्य अगाडि बढाइएको छ। ई रिक्सालाई व्यवस्थित गर्न गत वर्षको तुलनामा थप व्यवस्थित बनाइएको छ। सरकारी सेवा गठन सञ्चालन ऐन 2080 बमोजिम कर्मचारीहरूको तहवृद्धि लगायतका कामहरू सम्पादन भइराखेका छन्। क्षमता विकास तालिमहरूमा भएका सार्वजनिक खरिद क्षमता त्यस अन्तर्गत सार्वजनिक खरिद ऐन तथा नियमावली सम्बन्धी तालिमहरू गरिएर कर्मचारीलाई व्यवस्थित गरिएको छ। नगरपालिकाको कार्यालय र वडा कार्यालयहरूमा यी हाजिरी राखी कर्मचारीहरूको नियमित अनुगमन गरिएको छ। न्यायिक समितिमा भएका निर्णयहरूको कार्यान्वयन गर्न संरचनाले यो वर्षदेखि फैसला कार्यान्वयन समिति बनाइएको छ, कानुन बनेर त्यसले काम गरिराखेको छ। धेरै निर्णय फैसलाहरू चाहिँ कार्यान्वयनको प्रक्रियामा गएका छन्। वार्ड नम्बर 8 र 10 मा रहेका भूमिहीन तथा दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा बानी पुनर्वितरण वितरण गर्ने कार्य अन्तिम चरणमा रहेको छ भने वार्ड नम्बर 9मा रहेको ज्योतिटोलमा रहेको जग्गाको प्रारम्भिक नापजाँच कार्यको प्रारम्भ गरिएको छ। यो सुकुम्बासीहरूसँग रिलेटेड विवरण रह्यो। न्यायिक समितिबाट 82/3/19 गतेसम्म भएको कामहरूको विवरण मैले यहाँ राख्न चाहेँ। 80-81बाट जिम्मेवारी सरेका मुद्दाहरू 12वटा थिए, 47(1) अन्तर्गत र 47(2) अन्तर्गत 39 गरेर 51 विवाद थिए भने 81-82मा को उजुरी सङ्ख्या 33 1 अन्तर्गत र 2 अन्तर्गत 74 गरेर 107 भएको छ। र जम्मा विवादहरू यो वर्षलाई तानिएर आएको अहिलेसम्मको 45वटा विवाद 1 अन्तर्गत र 113 2 47(2) अन्तर्गतका विवाद छन् र कुल जम्मा विवाद चाहिँ 158वटा विवादहरू भएका छन्। त्यसमा पुरानो विवादको 39वटा विवाद फर्सोट भएका छन् भने यो वर्ष दर्ता भएका विवादहरूमा चाहिँ 67वटा फर्सोट भएर 106वटा विवादहरू फर्सोट भइसकेका छन्। फर्सोट हुन बाँकी विवादमा जम्मा 12वटा विवादहरू फर्सोट हुन बाँकी छन् भने अघिल्लो वर्षको यो वर्षको विवाद सङ्ख्या 40वटा फर्सोट हुन बाँकी छन्। जम्मा फर्सोट हुन बाँकी विवादको सङ्ख्या 52 रहेको छ। 81-82का लागि मेलमिलाप कार्यकर्ताहरूको सूचीकृत तथा अद्यावधिकरण गरिएको छ। मेलमिलाप कार्यकर्ताहरूलाई पुनर्सार्वजनिक तालिम प्रदान गरिएको छ। न्यायिक समितिले उजुरीको कारवाही किनारा गर्न अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन 2081 र फैसला तथा मिलापत्र कार्यान्वयन गर्ने ऐन 2081 को राजपत्र प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको छ। 15वटा मुद्दाको मालपोत कार्यालय बेलबारीसँग समन्वय गरी निर्णय कार्यान्वयन नगरेसम्मका लागि जग्गा र रोका राखिएको छ। 12वटा विवादको नगरपालिका तथा वडाबाट प्राप्त गरेको अत्यावश्यक सेवा बाहेकका अन्य सुविधाहरू घोषणा गरिएको छ। 18वटा मुद्दा फैसला कार्यान्वयन समितिमा गई फैसला कार्यान्वयन भइसकेको छ। नापी कार्यालय बेलबारीसित समन्वय गरी यस आर्थिक वर्षमा मात्र 23वटा विवादको नाम जाँच गरी विवाद समाधान गरिएको छ। जिल्ला अदालत मोरङबाट निरीक्षण गरेको निरीक्षण प्रतिवेदनमा न्यायिक समितिमा सुन्दर ढङ्गले सबैभन्दा उत्कृष्ट रहेको हामीलाई प्रतिवेदन प्राप्त भएको।